लागि तपाईँहरूले यसरी चाहिँ अब पसल अब भनौँ अब घर घरमा गएर यसरी उठाएर सहयोगको भावना राखेको त्यसमा म धेरै खुसी छु। त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ।
अरू सहयोगीदाताहरूले के भन्न चाहनुहुन्छ?
ल अरू सहयोगदातालाई सबैलाई सहयोग गरेकोमा त्यसलाई धन्यवाद।
धन्यवाद है।
ल हस् ल।
सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ। यतिखेर हामी हाम्रो घोरे एक हरनोकमा जो घटेको घटना थियो उहाँको लागि हामीले रकम सङ्कलन गर्ने क्रममा छौँ र हामी घोरे बजारमा उहाँको लागि रकम सङ्कलन गर्ने क्रममा हामी अहिले तपाईँ देख्नुहुन्छ भिग्रेली village प्रालीको यो भवनको आसपासमा छौँ। त्यहाँदेखि दर्शकहरू, यदि तपाईँहरूले पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई व्यक्तिगत भेटेर अथवा हामी मार्फत जे जति सक्नुहुन्छ, धनले सक्नुहुन्न भने मनले भए पनि सहयोग गरिदिनु होला। हामीले तपाईँहरूलाई विभिन्न व्यापारीहरूसँग अथवा व्यक्तिहरूसँग जे जति सहयोग लिन्छौँ त्यसको पनि तपाईँहरूलाई ठाउँ ठाउँमा फुटेजहरू देखाइरहनेछौँ र अन्त्यमा हामीले खोइ कति collection गऱ्यौँ त उहाँको लागि भनेर त्यसको लागि हामीले गाउँमा गएर उहाँलाई रकम हस्तान्तरण गर्ने बेला पनि हामीले तपाईँहरूलाई video बनाएर देखाउनेछौँ। तपाईँहरू हामीसँग जोडिनु होला, हाम्रो यस YouTube च्यानललाई subscribe गर्नुहोला र हामीले follow गरिरहनु होला। यदि कोही कसैलाई लाग्न सक्छ यी व्यक्तिहरूले फलानाको नाममा पैसा उठाएर खाए अथवा केही गरे भन्ने जस्तो doubt हुनसक्छ, त्यस्तो नहोस्, कसैले पनि त्यस्तो शङ्का नलागोस् भन्नको लागि हामीले यो video बनाइरहेका छौँ। हामी कुनै आफ्नो स्वार्थको लागि, निजी स्वार्थको लागि हामी गरेका होइनौँ। हामीले आफ्नो गाउँठाउँमा दुःख परेका व्यक्तिहरूलाई चाहिँ सघाउँ, हामी मानवताका नाताले गर्न सक्ने सहयोग के छ त भन्ने चाहिँ सन्देश दिनको लागि पनि हामीले यो video प्रस्तुत गरेका छौँ। अहिले दर्शकबिनहरू तपाईँहरू हेर्दै गर्नुहोला, हामीले ठाउँ ठाउँका फुटेजहरू देखाउनेछौँ। पुरै प्रत्येक पसलको footage देखाउन अलिक सम्भव छैन। आदरणीय दर्शकहरू, हामीले केही ठाउँ ठाउँमा video suit गरिरहेका छौँ। बाँकी तपाईँहरू हेर्दै गर्नुहोला, video अन्त्यसम्म हेर्नुहोला र के कस्तो लाग्छ मनमा लागेका दुई चार कुराहरू comment गर्न नबिर्सिनुहोला र यो भिडियोलाई सक्दो share गर्नुहोला र कोही कसैलाई पनि लाग्न सक्छ, हामी पनि सहयोग गरौँ उहाँलाई भनेर लाग्न सक्छ। उहाँले पनि पक्कै पनि सहयोग गर्ने चाहना हुँदाहुँदै पनि हाम्रो यो जानकारीमूलक अथवा सन्देशमूलक video उहाँसम्म पुर्याइदिनको लागि तपाईँहरूको ठुलो हात हुनेछ। हाम्रो भिडियोलाई share गर्न चाहिँ कति कन्जुसाइ नगर्नुहोला भन्दै बाँकी हाम्रो बजारतिरको फुटेजहरू देखाउन चाहन्छु। आदरणीय दर्शकहरू, म यतिखेर हाम्रो यस घोरेलमै सडक खण्ड अन्तर्गत पर्ने गोरक्षे किराना पसलमा आइपुगेको छु। यस पसलका proprietor हाम्रो दाजुले पनि सहयोग गरिरहनु भएको छ। उहाँले मेरो एउटा प्रश्न माग्न चाहे, तपाईँलाई यो काम हामीले गरिरहेका छौँ, यो कामप्रति तपाईँले केही गुनासो छ कि ठाउँको अथवा प्रशंसा गर्नुहुन्छ कस्तो छ?
ठिक छ यो सहयोग।
सहयोग सङ्कलन प्रक्रिया आजको लागि लगभग अन्त्य भइसकेको छ, होइन? रात परिसकेको छ, तर पनि हामी एकदम खुसी नै छौँ कि कुनै पनि दुःख लागेको छैन। रात दिन भने पनि हामी कसैको जिन्दगी सुध्रिन्छ भने हामीले दुई चार कुरा बोल्दैमा, दुई चारवटा सहयोग गर्दैमा कसैको जिन्दगी सुध्रिन्छ भने हामी गर्न चाहन्छौँ। आदरणीय दर्शकहरू, अनि तपाईँहरू पनि यस्तै मन लिएर आउनुभएको छ भने, हाम्रो video हेर्दै हुनुहुन्छ भने कृपया हामीलाई contact गर्नुहोला। तपाईँको दुई चार रुपियाँ सहयोगले पनि कसैको जिन्दगीमा ठुलो परिवर्तन हुनसक्छ। त्यसकारण
सर्वप्रथम जुन आजको यो रातिको समयमा पनि भाइहरू लगायत हाम्रो सरहरू दिनुभएको छ, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। र अर्को चाहिँ जुन त्यो घटना घटेको छ, त्यो घटनामा चाहिँ म पनि दुखित छु र भाइहरूप्रति पनि हार्दिक शुभकामना गरी विशेष गरी सबैजनाले चाहिँ यो video हेरिसकेपछि अलिकति सबैले सचेतना अपनाउनु होला। सानो mistake त्यो घटना घट्न सकिन्छ। सकेसम्म कुनै चिजको आशले गर्दाखेरि पनि हामीले अब त्यो कामले दोबारा नगरौँ होला जस्तो पनि लाग्छ। एउटा सानो आश थियो होला, हुन त एउटा बाध्यता पनि त्यस्तै थियो कि अब बदलको कारणले बाध्यताले अब सबै थाहा पारिसकेको एउटा बाध्यता थियो। अब त्यो बँदेललाई चाहिँ पन्छाउने क्रममा अर्थात् बँदेलले भगाउने क्रममा जुन घटना घटेको छ, एकदम दुःख लाग्दो घटना छ। म जान त पाएको छैन, तर जाने कोसिसमा छु, समय नमिलेको कारणले गर्दा पाएको छैन। र हाल चाहिँ अहिले म Nawalpur 18 यति नै हो। तपाईँहरूले पनि जसले video हेरिराख्नु भएको छ, आफ्नो इच्छाले, स्व इच्छाले जहाँ जहाँबाट हेरिराख्नु भएको छ, सबले सहयोग गर्नुहोला। यति भन्न चाहन्छु।
उहाँको भनाइ यति छ कि main कुरा जो घटना घटिसक्यो यो पक्कै पनि मान्छेले आफै जानी जानी घटाएको घटना होइन, र तैपनि अब सबै Nepali नागरिक अथवा जोसुकै भए पनि यस्ता घटनाबाट चाहिँ हामी सचेत रहनुहोला र आइन्दा यस्ता घटनाहरू हामीले कोही कतै देख्न नपरोस्, कोही कतै सुन्न नपरोस्। हाम्रो गाउँठाउँ मात्रै होइन, पुरै Nepal अथवा विश्वमै यस्तो घटना कतै नघटोस्। हामी सचेत रहौँ। यो घटनाले हामीले केही सचेत पारेको छ भनेर चाहिँ उहाँले दुई चार कुरा भन्नुभएको छ। र आदरणीय दर्शकहरू, तपाईँले सक्नुहुन्छ भने, धनले सक्नुहुन्न भने मनले सहयोग गरिदिनु होला। यो भिडियोलाई जति सक्नुहुन्छ share गरिदिनु होला र सम्पूर्ण Nepali दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिनु होला।